त म काम
तपाईँसँग सुतेको केटाले लगो भनेर यत्रो आइरहेछ, बजारमा हल्ला आइरहेछ, कसरी थाहा हुँदैन माइतीलाई?
आइरहेछ। अब बिहान होइन जाने मान्छे के थाहा मलाई, आज मात्रै सुनेको, आज कसम, अहिले मेरो आमा कसम, अहिले जन्म दिने आमाको अहिले रिङ्गाटो चलिरहेछ मलाई, अहिले यहाँ ठाउँको ठाउँ झर्छु।
3 महिना सुई पनि हान्नु गएको अरे नि त मिमा दिदीसँग। आज सुन्नुभयो? त्यो सुन्दा कस्तो लाग्यो माइतीलाई? रिसले। चारवटा बियर तपाईँलाई लडाइदियो, चारवटा बियरमा तपाईँको चेली उडाइदियो रामचन्द्र माबुवाङले।
आयो चारवटा फेरि मैले मात्रै खाएको होइन, मैले पनि अब के त्यही त नि उडा सक्यो मऱ्यो।
3 महिना सुई लगाएपछि तपाईँलाई सुनाउनु भयो श्रीमतीले?
त्यस्तो कुराहरू अब उता नाटोसँग लागेपछि मलाई सुनाउने त कुरै आएन।
3 महिना सुई।
3 महिना सुई अब म।
मेरो लागि मेरो दिदी मऱ्यो होइन, गुखाएको जस्तै भयो होइन।
दर्शकबिन, यति बेला हामी काठमाडौँको यो ललितपुरदेखि केही मासतिर, भैँसेपाटीदेखि मासतिर चाहिँ हामी यो चाहिँ सोह्रखुट्टेमा छौँ। सोह्रखुट्टे होइन, सोह्रखुट्टेमा छ, यो गाउँमा छौँ।
हजुर सर,
यो घरमा ताप्लेजुङका चाहिँ टिकाराम ताम्लिङ दाईले चाहिँ उहाँको श्रीमती कल्पना जबेगु लिम्बूलाई ल्याएर र दुईवटा छोरा पढाउँदै राख्दै माइतीको शरणमा राखेका थिए भने उहाँ केही दिन चाहिँ ताप्लेजुङ मागमा गएका थिए। उहाँ गएर पनि उहाँले ठेक्कापट्टा गरेर पैसा मासिक रूपमा 9,000 10,000 कल्पनाकै नाममा पठाइराख्नु भएको रहेछ। सबै कुरा उहाँले भन्नुभएको छ र कल्पनालाई चाहिँ सुतेकै ठाउँबाट चाहिँ जेठको 5 गते उडाउने रामचन्द्र माबुहाङ लिम्बूको बारेमा उहाँले भनिसक्नु भएको छ। अब हामी थप कुराकानी चाहिँ कल्पना जबेगु लिम्बूको माइती र चाहिँ टिकाराम ताम्लिङ लिम्बूको चाहिँ सालोसँग गरेको कुराकानी, दुवैजनासँग गरेको कुराकानी ल्याएर आएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र यो दुईटालाई, यो जोडीलाई कहाँ कहाँ देख्नुहुन्छ प्रहरीमा खबर गरिदिनु होला र मलाई फोन गर्नुहोला। बिरु लिम्बूको फोन नम्बर छ ब्यानरमा, मिडियाको फोन नम्बर छ, मलाई फोन गर्नुहोस्, म आउँछु र पक्रिन सहयोग गरिदिनु होला र हामीसँग रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी नानी बाबुको पनि कुराकानी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो विशाल जबैगु हो।
शुभ नाम तपाईँको? पुनः सब तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
टिकारामजी आरामै हुनुहुन्छ?
आरामै, म आरामै छु।
पुनः फेरि चाहिँ सालोसँग आउनुभएको छ है मिडियामा।
हजुर हजुर हजुर
तपाईँको दिदी त जेठको 5 गते तपाईँसँगै सुत्ने चाहिँ तपाईँको चाहिँ दिदीले माइती बनाएको चाहिँ रामचन्द्र माबुवाङले उडाइदिएछ नि।
हजुर मलाई मैती हो होइन, मलाई थाहा थिएन होइन, होइन लगेको पनि थाहा भएन।
उडाएको त थाहा भयो नि होइन, लगेको थाहा भयो।
म त अब काम गरेर आउने मान्छे हो, त्यस्तो कसरी लग्यो कसरी बोल्यो के मलाई थाहा भएन।
भान्जाले त भन्यो नि त, कान्छा भान्जाले त लग्यो भन्यो नि त।
भान्जाले लग्यो भनेको चाहिँ बिहान अब बेलुका 10 बजी लग्यो होइन, अनि लग्यो तर बिहान 7 बजी
र यो तपाईँले ठ्याक्कै होइन चाहिँ टिकारामजी
हजुर हजुर।
मात्रै भन्यो क्या मलाई।
सालोले मलाई थाहा छैन थाहा छैन भन्दैछ, यो के हो कुरा?
होइन, यो उसको एक खालको अब मन होइन, एकातिर दुईतिरको मन अब गर्दैछ, तर अब यो हुनु सक्दैन, यो कदापि हुनु सक्दैन होइन।
7 बजी भान्जाले भनेपछि मात्रै थाहा भयो क्या मलाई।
अब मैती भन्दै गरेकोसँग त्यही केटासँग जानु होइन, यस्तो अब मेरो दुईवटा छोराहरू यस्तो नाबालक दुधे बालक नाबालकलाई छोडेर जानु, यो अब यो 11 12 11 13 को भइसकेको छन् अहिले, यिनीहरू 5मा छन् दुइटै।
सानो दुधे बालक नाबालकलाई छोड्नु। कति कति वर्षको छोराहरू हो दुईटा? कति कति कक्षामा पढ्दैछन् दुईटा? भान्जाहरू मसिनो रहेछ, तपाईँले त फ्याक्ट कुरा त बोल्नु पऱ्यो नि त।
होइन फ्याट कसरी बोल्नु त, म काम
तपाईँसँग सुतेको केटाले लगो भनेर यत्रो आइरहेछ, बजारमा हल्ला आइरहेछ, कसरी थाहा हुँदैन माइतीलाई?
आइरहेछ। अब बिहान होइन, बिहान भनेको म 5 बजी म काममा जान्छु होइन, होइन लगेको रहेछ अहिले विचार गर्दाखेरि त्यो
लगेको त हो नि यो केटाले होइन, माबुवाङले। कसरी विचार्नुभयो अहिले, कसरी लगेको छ भन्नुभयो अहिले चाहिँ फेरि?
फोटो देखायो नि त स्टोरीमा फोटो
कसले देखायो, कहाँ देख्नुभयो? फेसबुकको स्टोरीमा
केटाको त्यो फोटो लगाएको रहेछ होइन।
त्यो चाहिँ देख्नुभयो, त्यहाँदेखि बल्ल थाहा पाउनुभयो तपाईँले।
देख्यो। अनि त्यहाँ माथि गएर होइन, त्यो माथि गएर त्यो केटाको घरमा पनि उसको दाजुको घरमा गएर पनि सोधेको होइन, सोद्धाखेरि त्यो त्यही दिनदेखि मान्छे हराएको छ भनेर भन्यो।
के भन्नु, जेठको 5 गते रातिबाट नै हराएको छ।
त्यही दिनदेखि हरायो भने हरायो, खोज्नु पनि गएको हो।
यता तपाईँहरूको चेली पनि हरायो, कल्पना पनि। जस्तो नि भाइ, जस्तो तपाईँलाई मैले के भनिरहेको छु भने तपाईँहरूको दुईवटा भान्जा भेना हुनुहुन्छ है, दिदी कल्पना, कल्पनाले त काम बिगार्यो।
हजुर बिगाऱ्यो।
अब बिगारेपछि तपाईँको भेनालाई नै ल्याएर तपाईँले मिलाएर राखिदिनुहुन्छ कि चेली के गर्ने, के छ विचारमा?
होइन होइन त्यो त भेनाको उयोमा हुनु पर्यो नि त त्यो त।
माइतीले स्वीकार्ने कि नस्वीकार्ने चेलीलाई? अब तपाईँको लागि सक्यो, मर्यो, अब यो घरमा आउन दिनुहुन्न।
म त चेली त मऱ्यो, अब सक्यो सक्यो, मऱ्यो सक्यो। के को आउनु दिनु, यहाँ काट्छु म, टाउको बोकेर जान्छु म।
कतिजना तपाईँहरू कतिजना माइती हो तपाईँको कल्पनाको?
म एकैजना हो, एकै भाइ हो म, एकै।
एकैजना माइती। चेलीहरू कतिजना?
चेली 3 बहिनी हो।
तपाईँले सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो कल्पनालाई, तपाईँको चेलीलाई यसो गर्नु हुँदैन भनेर भन्नुहुन्थ्यो कहिले कहिले
के को भन्नु मलाई थाहै थिएन यसरी केटा बोल्छ भनेर, केटासँग बोल्छ भनेर।
केटासँग?
म त काममा जान्थेँ आउँथेँ, अनि जब मान्छे हिँड्यो होइन, हिँडेपछि अनि मान्छेहरूले भन्छ यो फल्ना यस्तो भयो, यस्तो यसरी लुगा धुँदै हिँड्थ्यो भनेर।
केटाको केटीले धोइदिने, केटीको केटाले धोइदिने होइन?
त्यसो भन्छ। म त काममा जाने मान्छे, के थाहा मलाई, आज मात्रै सुनेको, आज कसम, अहिले मेरो आमा कसम, अहिले जन्म दिने आमाको अहिले रिङ्गाटो चलिरहेछ मलाई अहिले, यहाँ ठाउँको ठाउँ झर्छु,
3 महिना सुई पनि हान्नु गएको अरे नि त मिमा दिदीसँग। आज सुन्नुभयो? त्यो सुन्दा कस्तो लाग्यो माइतीलाई? रिसले। तपाईँको विचारमा चाहिँ अब तपाईँ चेली स्वीकार्नुहुन्न होइन?
स्वीकार्दिनँ म। मऱ्यो के मेरो लागि, मऱ्यो कसम मऱ्यो।
अलिकता ल्याए तपाईँलाई। दर्शक पनि हामी सँगै रहनुहोला। माइतीले चेली नस्वीकार्ने भयो, तपाईँको श्रीमती स्वीकार्नुहुन्छ?
म स्वीकार्दिनँ। म किन स्वीकार्छु? अब घुमा डुबेको अम्बक हो, त्यसलाई म फिर्ता लगेर म खाने काम गर्दैन।
कल्पनालाई तपाईँ फिर्ता ल्याउनुहुन्न?
म कुनै हालतले कदापि म फिर्ता गर्न सक्दिनँ। जुन दिन हिँड्यो त्यही दिन सक्यो, सक्यो।
त्यही दिनदेखि सकियो। जस्तो माइतीसँगै म कुराकानी गरेँ, थप कुराकानी गरेँ, जस्तो कल्पनालाई भेनाले कुट्नु पनि हुन्थ्यो पहिला यो घरमा?
कुट्नु त होइन, एक वचन पनि बोलाउँथेन, केही गर्थेन
नराम्रो वचन गर्दैन थियो, पैसा यति चाहियो है फलानुको बुवा भन्दाखेरि दिनुहुन्थ्यो टिका दाइले।
होइन। त्यो त थाहा भएन होइन, त्यो थाहा भएन। अब भेनाले पैसा पठाइदिनुहुन्थ्यो अरे,
र पनि झगडा नहुन्थ्यो होइन? घरमा झगडा हुन्थ्यो हुँदैन थियो यहाँ माइतीले देख्दा?
हुन्थेन, त्यो झगडा केही हुँदैन, केही हुँदैन।
झगडा नगर्ने बा कुटेर पो कल्पनाले छोडेको हो कि?
अनि भेनाले भन्नुहुन्थ्यो होइन, भेनाले भन्नुहुन्थ्यो यति हजार पठाइदिएँ उति हजार पठाइदिएँ भनेर भेनाले भन्नुहुन्थ्यो। म त देख्थेँ कहाँ
जे होस् दिदीको नाममा पठाउनुहुन्थ्यो।
भेनाले यति पैसा पठायो उति पठायो भनेर म सोध्नु
जस्तो भाइ तपाईँ माइती है, माइती हुनुहुन्छ, माइतीको नाताले दुईटा भान्जाको पनि भविष्य हेरिदिनु होला होइन?
हो, म हेर्छु। मैले त अघि भेनाले भने त मैले हेर्छु।
अनि भविष्य हेर्नु होला। मैले तपाईँलाई अलि नजिकै ल्याएँ। जस्तो नि त्यो तपाईँसँग राति 12 बजी कल्पनालाई लाने, तपाईँ सँगै ओछ्यानमा सुत्ने केटा कति बेला आयो, के के खानुभयो घरमा आएपछि?
थियो सँगै थियो, जेठा पनि थियो। के थाहा त मलाई।
होइन तपाईँसँग बियर पनि खाएको भन्ने खालको कुरा घरमा कसकोमा कतिवटा बियर लडाइदियो तपाईँलाई?
ए बियर त माथि घरमा, उसको घरमा, उसको दाजुको घरमा
4वटा लडाइदियो।
चारवटा किनेको थियो होइन, चारवटा किनेको थियो। चारवटा किन्दाखेरि चाहिँ 2 गिलास दियो। म खाँदिनँ, ए म खाँदिनँ, म खाँदिनँ, म खाँदिनँ, अघि रक्सी खाएको छु, म रक्सी खाने मान्छे हो होइन, म रक्सी खाने मान्छे हो, रक्सी खाएको छु, म खाँदिनँ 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 भन्दा नि जबरजस्ती खुवायो।
ठिक छ। ए भनेपछि 4वटा बियर तपाईँलाई लडाइदियो, 4वटा बियरमा तपाईँको चेली उडाइदियो रामचन्द्र माबुवाङले।
चारवटा फेरि मैले मात्रै खाएको होइन, मैले पनि अब के त्यही त नि उडायो त मैले एक्लै मात्र होइन, 2 गिलास मात्रै
अनि त्यो 4वटा बियर तपाईँले त्यो खानु भएपछि कति बेला ल्याउनु भयो यो घरभित्र? कति बेला ल्याउनु भयो रामचन्द्रलाई तपाईँले?
खाएको। त्यही 7 बजी।
7 बजी ल्याउनु भयो। 7 बजी ल्याएपछि के के खानुभयो यो घरमा फेरि?
यहाँ त के खायो खायो भने ऊ भान्जा जेठा भान्जाले दियो होला नि, म त मातेर सुति गएँ।
होइन, खानाहरू दिनुभयो कि भएन रामचन्द्रलाई? तपाईँ सुत्नुभयो अनि एउटै ओछ्यानमा सुत्नुभयो, जेठा भान्जा तपाईँ सुत्नुभयो बिचमा, जेठा भित्तामा, तपाईँ बिचमा, रामचन्द्र माबुवाङ छेउमा सुतो।
सँगै सुतेको हो। अनि त्यो छेउमा
12 बजी उठेर चाहिँ तपाईँको दिदी कल्पनालाई लगेको भन्छ, एउटा अङ्कलसँग जानुभयो भनेर कान्छा भान्जाले बोल्नुभयो।
कान्छाले त्यो पनि बिहान 7 बजी भनेको क्या मलाई,
बोल्नुभयो होइन, भिडियोमा बोल्नु भएको छ, अझै पनि बोल्नुहुन्छ है।
7 बजी भनेको क्या मलाई।
र तपाईँले माइतीको नाताले प्रहरीमा उजुर बुजुर गर्नु जानु भएन चेली हरायो भनेर?
जाउँ भनेको होइन, जाउँ ल गरौँ त्यसो गरौँ भन्दाखेरि चाहिँ मैले सबै मान्छेले सोधेँ, सोद्धाखेरि चाहिँ भेना मूल चाहिन्छ अरे के।
सोद्धाखेरि के भन्नुभयो?
मैले चाहिँ
मुल्की चाहिन्छ भन्नुभयो, त्यो पनि राइट कुरा हो, मुल्की त चाहिन्छ। जस्तो
मैले चाहिँ कान्ने केटी हरायो भनेर मात्रै उजुर गर्नु पाउँछ अरे क्या।
तपाईँले चाहिँ भनेपछि उहाँले चाहिँ मेरो श्रीमती हरायो भनेर पाउने भन्ने सुझाव पाउनुभयो।
श्री पायो हो।
त्यो भएपछि कहिले उजुरी गर्नुभयो प्रहरीमा?
नत्र भए त हिँड्नु आँटेको त
कहिले उजुरी गर्नुभयो?
हिजो गरेको होइन भेना।
ए अस्तिको दिन गर्नुभयो प्रहरीमा।
अस्तिको दिन गरेको
जे होस् कुन प्रहरी कार्यालयमा उजुरी गर्नुभयो?
जावलाखेल थाना महिला वाचमा।
त्यहाँ गर्नुभयो। जस्तो नि भाइ, जस्तो तपाईँको भेनाको अवस्था यो अवस्था छ, यति धेरै माया गर्नुहुँदो रहेछ है। भेना यो घरमा तपाईँलाई चाहिँ दिदी जिम्मा दिएर होइन, दुईवटा भान्जा जिम्मा दिएर ताप्लेजुङ कहिले जानुभएको हो? कुन महिना जानुभएको हो?
भेना भनेको माङ्सिर ए माघ माघे सङ्क्रान्ति मनाएर
मङ्सिरमा निक्लिनु भएको? ए मङ्सिरमा जानुभयो।
मङ्सिरमा एकचोटि दसैँमा आएर तपाईँको फेरि एकचोटि फेरि माघमा आएर माघ सङ्क्रान्तिमा आएर फर्केको थिएँ।
6 महिना भयो, 6 महिना भयो क्या। 6 महिना भयो,
तपाईँ फर्किनु भयो।
हजुर।
तपाईँको श्रीमतीले त यहाँ बस्दा बस्दै चाहिँ माघमा चाहिँ स्थानीय भीममाया दिदीसँग चाहिँ नजिकैको मेडिकल गएर हस्पिटल गएर चाहिँ 3 महिना सुई पनि लाएछ।
6 महिना भयो।
3 महिना सुई
त्यो थाहा छैन, आज मात्रै थाहा पाएको मैले। अन्त आज मात्रै थाहा पाएको, मा कसम, मैले मेरो भान्जाको कसम, मेरो छोराको कसम होइन, आज मात्रै थाहा पाएको त्यसरी सुई लायो भनेर।
चेलीले 3 महिना सुई हालेको। यस्तो चेलीलाई के भन्न चाहनुहुन्छ?
गयो, सक्यो, मऱ्यो, मऱ्यो, सक्यो,
तपाईँको लागि मरो। 3 महिना सुई लाएपछि तपाईँलाई सुनाउनु भयो श्रीमतीले?
सक्यो, मऱ्यो।
त्यस्तो कुराहरू अब उता नाटोसँग लागेपछि मलाई सुनाउने त कुरै आएन।
3 महिना सुई
3 महिना सुई अब म घरमा नआउनु।
त्यसरी लायो भनेर अनि त्यो कुरा अनि कसरी आयो त नि दिदीले? अनि अहिले मात्रै त्यस्तो कुरा गर्नुभयो त।
होइन, दिदीले सही प्रमाण दिनुभएको छ, यसलाई पनि हामी विश्वास गर्नुपर्छ, बोल्नु भएको छ होइन।
होइन, त्यो दिदी भएको बेला यो कुरा त सुनेको थिएन हामीले।
होइन, त्यति बेला झगडा हुन्छ भनेर आएन होला कुरा बजारमा। जस्तो जब कि तपाईँसँगै सुत्ने केटो रामचन्द्र माबुवाङसँग गएपछि चाहिँ यो कुरा आयो नि त होइन।
त्यही त, त्यो पनि एकै दिन सुतेको, एक रातमा चाहिँ सुतेको हो कि नानी भन्नुहोस् त।
एक रात सुतेको के के भन्दै गफ पनि भयो सुत्दाखेरि ओछ्यानमा तपाईँहरूसँग?
केही पनि भएन, केही भएन होइन। तल्लो घरको म त मात्र हो, होइन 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 होइन, म अगाडि खाएर आउँछु होइन।
तपाईँ मात्र लुवाट भएर सुत्नुभयो, 4 बोतलले तपाईँ एकदमै लुवाट हुनुभयो बियरले। तपाईँले रक्सी पनि खानुभएको थियो, त्यो दिन चाहिँ 4 बोतल बियर लडाइदियो।
होइन, 4 बोतल पनि 2 गिलास मात्रै खाएको हो मैले होइन।
त्यति खानुभयो। उसले पनि खायो,
उसले खायो, उसको दाजुले खायो, त्यहाँनिर भएको उसको भतिजहरूले खायो होइन, सबैले खायो होइन।
सबैले खायो। त्यहाँदेखि अनि त्यो खाएपछि तपाईँ आएर सुत्नुभयो, ऊ पनि सँगै सुत्यो।
म त अगाडि अनि त्यहाँदेखि आएर रक्सी पनि खाएँ होइन, रक्सी पनि खाएँ, खाएर आएर अनि म त अब त्यस्तो के केटासँग लाग्छ केटीसँग लाग्छ।
तपाईँले कति बेला थाहा पाउनुभयो कि मसँगै सुतेको छ भनेर?
बिहान 7 बजी भान्जाले मलाई भन्यो, मम्मी खोइ त्यो अङ्कलसँग गएर आएछ त, गएको थियो आएको छैन भने। अनि मैले तँ फोन गरेँ, अनि त्यो केटाले फोन उठायो होइन।
के भन्नु?
फोन उठाउँदाखेरि तेरो दिदीले ड्रेसिङ गरिरहेको छु भनेर भन्यो। अनि त्यहाँदेखि ल ड्रेसिङ गर्दैछ भने हिजो 10 बजी 11 बजी गएको मान्छे, बेलुका गएको मान्छे होइन, यत्रो टाइम लाग्छ, बिहानको 10 बज्नु आँटिसक्यो त किन नआएको भनेर भनेको चट्टै फोन काट्यो, त्यहाँदेखि स्विच अफ,
अलि यता आउँ, अलि यता आउँ। त्यो केटाले, त्यो नाठोले फोनै काट्यो,
फोनै काट्यो। अनि त्यहाँदेखि स्विच अफ, स्विच अफ।
स्विच अफ भयो।
अनि त्यहाँदेखि दिदीकोमा फोन गरेँ, फोन गरेँ, फोन गरेँ, 10-11 चोटि त लाग्यो फोन, लाग्यो दिदीकोमा, के को फोनै उठाएन।
अनि दिदीले के भन्नुभयो फेरि?
त्यहाँदेखि त दिदीको पनि स्विच अफ, अहिले चाहिँ स्विच अफ, स्विच अफ।
अहिले फोन लाग्दैन। आमालाई फोन गरेर सुनाउँदा के भन्नुभयो आमाले?
आमाले त के भन्छ, के भएको दिदी भनेर भन्छ।
के भन्नुभयो?
अनि त्यहाँदेखि बहिनीले
आमाले थाहा पाइसक्नुभयो त्यो माबुआङले लग्यो भनेर थाहा पाइसक्नुभयो?
पाइसकेको होला नि। अनि बहिनीले फोन गरेँ होइन, बहिनीले के भन्छ, हो अस्ति मैले थाहा पाइसकेको, त्यही भएर आमा मैले उठाएर ल्याइ पठाएँ धन्नै।
बहिनीले के भन्नु? त्यहाँबाट ल्याएँ भनेर। धन्नै मैले आमातिर राखेको भए आमालाई पनि भेनाले फसादमा फसाउँथ्यो अथवा आमालाई पनि टर्चर हुन्थ्यो भनेर चाहिँ कान्छी बहिनीले भन्यो।
हो त्यही भएर दमक झापा,
आमाहरू कहाँ बस्नुहुन्छ? आमा बहिनी दमक बस्नुहुन्छ है, झापा बस्नुहुन्छ। ठिक छ, ल तपाईँले सबै कुरा सेयर गर्नुभएको छ, भन्नुभएको छ है।
त्यसो भनेर बहिनीले त्यसो भन्छ। अनि त्यसो भनेपछि त अनि म त
छागाबाट खस्नुभयो।
बाहिरको मान्छे भन्दा पनि आफ्नै घरभित्रको मान्छेसँग पो मलाई त दुश्मन भयो त।
बहिनीलाई अगाडि नै थाहा रहेछ तपाईँले भनेअनुसार होइन?
थाहा रहेछ, थाहा रहेछ।
जस्तो नि भाइ, यो परिवारलाई हामीले लगभग त हामीले मिलाउन पनि सक्दैनौँ। अब मिल्ने पाटो भनेको चाहिँ कानुनी रूपमा चाहिँ उहाँहरूको डिभोर्स हो है। तपाईँको भेनाले अब यति भएपछि एकलौटी रूपमा चाहिँ टिकाराम तामलिङले चाहिँ डिभोर्स दिन कानुनमा अदालतमा जान पाउनुहुन्छ।
म त्यही हो, मेरो लागि मेरो दिदी मर्यो होइन, गुखाएको जस्तै भयो होइन। भेनाले चाहिँ भेनाको सम्पत्ति कति छ के छ होइन,
2 तोला सुन र 1 लाख पैसा भन्ने खालको कुरा छ, त्यो फिर्ता दिनु पर्यो।
हो त्यो चाहिँ लिनु पर्यो।
हेर्दै हुन्छ भिडियो, दुईजनाले नै हेर्दै हुन्छ। तपाईँको दिदी कल्पनाले पनि हेर्दैछ।
भेनाले 2 तोला भन्दै हुनुहुन्छ, खै यहाँ सुन्दाखेरि त अनि 5 तोला सुन भनेर भन्दै हुनुहुन्छ, भेनाकै हातबाट चाहिँ 2 तोला हो।
उहाँहरूलाई के भने, यो दुईटालाई के भन्ने तपाईँ? यो दुईटालाई भेनाले 2 तोला र 1 लाख भन्दैछ है। उता हेर्नु त, कल्पना र माबुआङले पनि हेर्दैछ है। रामचन्द्रले के भन्नुहुन्छ यो याकथुम्सा माबुआङलाई?
अब यसलाई त सिधै त्यसरी पैसा दियो भने दियो होइन, दियो भने दियो भने दियो, नत्र दिएन भने उसको घिच्रो काटेर जेल जान्छु सिधै।
सुन पनि फर्काउनु पर्यो माबुआङले, माबुआङको
टाउको बोकेर जान्छु क्या म जेलमा, मैले मारेर आएको भनेर सिधै, मा कसम मेरो आमा कसम, सिधै काटेर जान्छु क्या। यति यस्तो नाथे, ओहो, सिधै तल जान्छु, सिधै घिच्रो काटेर जान्छु क्या म।
त्यतिसम्म रिस उठेको छ। दर्शक पनि हामीसँगै रहनुहोला। अब हामी चाहिँ यो घरबाट चाहिँ जेठको 5 गते, ठिक छ, त्यो पनि नभन्नु होला है। र तपाईँले भनेका कुराहरू हामी सबै सम्प्रेषण गर्छौँ। दर्शक पनि उहाँले भनेका कुराहरू हामी सबै सम्प्रेषण गर्छौँ। हामीले कसैलाई उकासेका होइनौँ र उकास्दैनौँ पनि। र उहाँले भनेका रिसमा भनेका आवेगमा भनेका कुराहरू सबै हामीले सम्प्रेषण गरेका छौँ, सबै सुनाइदिएका छौँ। यसबाट कोही कसैलाई पर्ने असरप्रति हाम्रो होल युनिट यहाँहरूलाई धन्यवाद दिन चाहन्छ। र हामीले कसैलाई पनि उचालेका छैनौँ र कसैलाई पनि यो भिडियो सामग्रीले चाहिँ हामीले उकास्ने काम पनि गरेका छैनौँ।
उकास्ने थेचार्ने कुरै होइन क्या यो,
माइतीका कुरा सबै राखिदिएका छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
होइन भेना, उचार्ने थेचार्ने कुरा हो यो, होइन।
बिरु लिम्बूको टिमको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। अब हामी कल्पना जबेगु लिम्बूको श्रीमान टिकाराम चाहिँ तामलिङ र उहाँको दुईटा छोराहरूसँग गरेको एक्सक्लुसिभ कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। हामी फरार रहेकी कल्पना र चाहिँ रामचन्द्र माबुवाङ लिम्बूसँग पनि हामी कुराकानी गर्नेछौँ। यो दुईटा जोडीलाई पनि ल्याएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। के के हुन्छ यो दुईजनाको, टिकाराम तामलिङ र कल्पना जबेगु लिम्बूको, यी सबै सबै कुराकानीहरू हामी ल्याएर आउनेछौँ भिडियो सामग्रीको रूपमा। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके।